कंग्रेसको महासमिति बैठक सुरु भएको आठौं दिन बल्ल आज विधान मस्यौदा प्रस्तुत हुँदै नेकपा स्थायी समितिमा अध्यक्ष द्वयको प्रतिवेदनमाथि धारणा राख्ने क्रम आज सकिँदै। मंसिर शुक्ल पूर्णिमाका दिन मनाइने धान्य पूर्णिमा र योमरी पुन्ही मनाइँदै। युद्धविराम सम्झौता कार्यान्वयनको निगरानीका लागि राष्ट्रसङ्घीय सुरक्षा टोली यमनको तटीय क्षेत्रमा परिचालन हुने। र एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को तेस्रो संस्करणको उपाधिका लागि आज ललितपुर र भैरहवा भिड्दै विजेताले 25 लाख पाउने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
महासमिति बैठक सुरु भएको आठौं दिन बल्ल आज पार्टीको विधान मस्यौदा प्रस्तुत गर्ने तयारी नेपाली कंग्रेसको छ। पदाधिकारी संख्या, निर्वाचन प्रणाली लगायतमा शीर्ष नेताहरूबीच विवाद चुलिएपछि गत शनिबार सुरु भएको महासमिति बैठक अनिर्णयको बन्दी बनेको थियो। 14 सदस्यीय पदाधिकारी राख्ने र सबै पदमा निर्वाचन गर्ने सहमतिलाई हिजै साँझ बसेको केन्द्रीय समिति बैठकले अनुमोदन गरेको छ। एकजना सभापति र कोषाध्यक्ष, दुईजना उपसभापति र महामन्त्री तथा 8जना सहमहामन्त्री रहने कंग्रेसमा केन्द्रीय कार्य समिति भने 167 सदस्यीय हुनेछ, जसमा 33 जना सभापतिले मनोनयन गर्न पाउनेछन्। कोषाध्यक्ष बाहेक सबै पद महाधिवेशनबाट चयन हुनेछ। संविधान अनुसार 8 जातिकै प्रतिनिधित्व हुने गरी कंग्रेसले निर्वाचनबाट सहमहामन्त्री छनौट गर्नेछ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बिहान 11 बजेपछि बस्ने महासमिति बैठकको बन्द सत्रमा यसअघि नै प्रस्तुत भएका राजनीतिक, सांगठनिक, आर्थिक र लेखा परीक्षण प्रतिवेदनमाथि छलफल हुने नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। विधान मस्यौदा भने मस्यौदा समितिका संयोजक समेत रहेका महामन्त्री पूर्णबहादुर खड्काले अपराह्न मात्र प्रस्तुत गर्नुहुनेछ। विधानमाथि भने भोलिबाट मात्र छलफल चलाउने कंग्रेसको तयारी छ। विधानमाथि सहमति हुन नसकेपछि महासमिति लम्बिँदा 40% प्रतिनिधिहरू भने घर फर्किसकेका छन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष द्वयको प्रतिवेदनमाथि सदस्यले धारणा राख्ने क्रम आज सकिने भएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ र सचिवालय सदस्य ईश्वर पोखरेलले धारणा राखिसकेको तथा सचिवालयका बाँकी पदाधिकारी र सदस्यले आजको बैठकमा धारणा राख्ने क्रम सुरु भएको नेकपाले जनाएको छ। काठमाडौँको धुम्बाराही स्थित पार्टी मुख्यालयमा जारी स्थायी समिति बैठकको सातौं दिन आज सचिवालयका सदस्यले बोल्ने क्रम सुरु भएको स्थायी समिति सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। हिजोसम्म 41 जनाले धारणा राखिसकेका छन्। नेकपाको स्थायी समिति बैठकमा एसिया पेसिफिक समिटमा सरकारको सहभागिताको विषयलाई लिएर नेतृत्वको बढी आलोचना भएको छ। त्यस्तै भ्रष्टाचार नियन्त्रण, जनअपेक्षा अनुसारका काम नभएको प्रति पनि नेताहरूले नेतृत्वको ध्यानाकर्षण गराएको नेता सापकोटाले बताउनुभयो। नेतृत्वले पार्टी एकताको काम छिटो टुङ्ग्याएर निर्वाचनको समय जनता सामु गरेका बाचा पूरा गर्ने गरी काम गर्नुपर्ने उनीहरूको धारणा छ। अध्यक्ष द्वयको प्रतिवेदनमा रहेका कमी कमजोरी सच्याउँदै सदस्यले दिएका सुझाव जोडेर पार्टीलाई गतिशील बनाउनु पर्ने स्थायी समिति सदस्यहरूले बताएका छन्। आजको बैठकमा सदस्यहरूले बोल्ने क्रम सकिएपछि अर्को बैठकमा अध्यक्ष द्वयले उठेका प्रश्नको जवाब दिने नेता सापकोटाले बताउनुभयो। गत शनिबार सुरु भएको स्थायी समिति बैठकमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि सोमबारबाट छलफल सुरु भएको थियो।
हरेक वर्ष मंसिर शुक्ल पूर्णिमाका दिन मनाइने धान्य पूर्णिमा र योमरी पुनः मनाइँदैछ। नयाँ धान भित्राएको खुसियालीमा धान्य पूर्णिमा मनाउने परम्परा छ। भकारीमा भरेको धान कम नहोस् र धनधान्यले भरिभराउ होस् भन्ने उद्देश्यले मनाइने भएकाले यो पूर्णिमालाई धान्य पूर्णिमा भनिएको हो। नयाँ खाद्यान्न आफूले उपभोग गर्नु अघि सबैभन्दा पहिला कुल देवता, पितृ देवता र देवी देवतालाई चढाएपछि मात्र आफूले खाने परम्परा छ। नेवार समुदायले यो दिनलाई योमरी पुन्हीका नामले मनाउने गर्छन्। नेवार समुदायमा विशेष किसिमको तिल, चाकु र खुवा राखेर बनाइएको चामलको परिकार योमरी खाने चलन छ। यो अवसरमा लक्ष्मी, कुबेर, कुमार तथा गणेशको पूजा गर्ने चलन छ। यस्तै किराँत धर्मावलम्बीले आज उधौली पर्व मनाउने गर्छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले ज्यापु संस्कृति नेपालको मौलिक संस्कृति भएको उल्लेख गर्नुभएको छ। योमरी पुन्हीका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सो कुरा उल्लेख गर्नुभएको हो। नेपाल बहुजाति, बहुधार्मिक, बहुभाषिक देशको भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले विविध जातिका विविध संस्कृतिले नेपालीलाई एकताको सूत्रमा बाँधेको उल्लेख गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले किराँत धर्मावलम्बीहरूको चाड उधौली तथा चासोक तङनामका अवसरमा शुभकामना दिँदै नेपालको मौलिक संस्कृतिलाई पर्यटक आकर्षण गर्ने पर्वका रूपमा विकास गर्नुपर्ने उल्लेख गर्नुभएको छ। नेपाली संस्कृतिलाई जीवन्त बनाउने विभिन्न समुदायका चाडपर्वहरू पर्यटकीय आकर्षणका केन्द्र हुन सक्ने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ।
नेपाल संयुक्त राष्ट्रसङ्घको शान्ति निर्माण परिषदको सदस्यमा सर्वसम्मत चयन भएको छ। नेपाल राष्ट्रसङ्घको महासभा श्रेणीमा आगामी 2 वर्षका लागि निर्वाचित भएको न्युयोर्क स्थित नेपाली स्थायी मिसनले उल्लेख गरेको छ। इजिप्ट, ग्वाटेमाला, केन्या र मेक्सिकोसँगै नेपाल पनि निर्वाचित भएको हो। अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षाका लागि योगदान पुर्याएको नेपाल एसिया प्रशान्त क्षेत्रबाट सर्वसम्मतले निर्वाचित भएको हो। राष्ट्रसङ्घको शान्ति सेनामा खटिने प्रहरी र सेनामध्ये नेपाल 5औं स्थानमा छ। सन् 2008 देखि 10, 2011 देखि 15 सम्म पनि नेपालले शान्ति प्रक्रिया परिषद सदस्यको रूपमा सेवा गरिसकेको छ। सन् 2010मा नेपाली परिषदको अध्यक्षको जिम्मेवारी समेत सम्हालेको थियो। हिंसापछि मुलुकहरूको शान्ति स्थापनाको उद्देश्यले 31 सदस्यीय परिषद सन् 2005मा स्थापना गरिएको हो। शान्ति निर्माण परिषदले दिगो शान्ति स्थापनाका लागि राष्ट्रसङ्घीय सुरक्षा परिषदलाई सुझाव समेत दिने गरेको छ।
दाङको तुलसीपुरमा बस दुर्घटनामा परी मृत्यु हुने 22 जना मध्ये 6 जनाको शनाखत भएको छ। मृतक मध्ये गाडी चालक घोराही उपमहानगरपालिका 3 का 32 वर्षीय मदन केसी, कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका शिक्षकहरू घोराही 17 का 28 वर्षीय प्रदीप घिमिरे र भूमे गाउँपालिका 6 पूर्वी रुकुमका 28 वर्षीय नरेश ओलीको शनाखत भएको छ। यस्तै दङ्सी शरण गाउँपालिका 1 दाङका 30 वर्षीय सञ्जीव रतगैया र घोराही 14 का 17 वर्षीय विजय जीएमको मृत्यु भएको छ। मृतक अर्का वीरेन्द्र कडालाको उपचारका क्रममा शिक्षण अस्पताल नेपालगञ्जमा निधन भए पनि उनको ठेगाना भने खुलेको छैन। अन्यको शनाखत हुन बाँकी छ। गाडीमा 34 विद्यार्थी, 2 शिक्षक र 1 जना चालक गरी 37 जना सवार रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सल्यानबाट दाङतर्फ आउँदै गरेको बा 4 ख 9766 नम्बरको बस राप्ती राजमार्गको तुलसीपुर सल्यान सडक खण्ड अन्तर्गत रामरीमा सडकबाट 700 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएका 14 मध्ये 13 जनाको कोहलपुर मेडिकल कलेज र 1 जनाको नेपालगञ्जमा उपचार भइरहेको दाङ सहकर्मी दुर्गालाल केसीले जनाएका छन्।
बुकवम फाउन्डेसनको आयोजनामा नेपाल लिटरेचर फेस्टिभल पोखरामा सुरु हुँदैछ। 4 दिनसम्म चल्ने महोत्सव स्थानीय तालबाराही चोकमा बिहान 11 बजे सुरु हुनेछ। महोत्सवमा 100 भन्दा बढी स्वदेशी तथा विदेशी लेखकसँगै विभिन्न क्षेत्रका व्यक्तित्व सहभागी हुँदैछन्। 3 दर्जन सेसनमा छलफल चलाउने आयोजकको तयारी छ। महोत्सवको पहिलो दिन आज बलिउड नायिका मनिषा कोइरालाद्वारा लिखित हिल्डको लोकार्पण हुँदैछ। किताबमाथिको छलफलमा संयोजन कलाकार राजेश हमालले गर्नुहुनेछ। साहित्यकार इन्द्रबहादुर राईको सम्झनामा अझै रमिता छ शीर्षकमा मञ्जुश्री थापा र कृष्ण धारावासीसँग केदार शर्माले अन्तर्क्रिया गर्नुहुनेछ। पागल बस्तीपछिको पोखरेली आख्यानमा कुमारी लामाले सरुभक्त गणेश पौडेल र तीर्थ गुरुङसँग भलाकुसारी गर्नुहुनेछ। बेलायती ग्राफिक नोभलिस्ट निकोला स्ट्रिटको प्रस्तुति तथा कान्तिपुर दैनिकका प्रधान सम्पादक नारायण वाग्ले र लेखक खगेन्द्र सङ्ग्रौला बीच अन्तर्क्रिया समेत हुनेछ।
रेडियो कान्तिपुरले वरिष्ठ गायक दीपक खरेललाई सम्मान गरिरहेको छ। सलाम जिउँदो इतिहासलाई कार्यक्रमको नवौं भागमा आज वरिष्ठ गायक खरेललाई सम्मान गरिएको हो। कार्यक्रममा खरेलसँग भराकुसारीका साथै चर्चित कलाकारले उहाँका गीतहरू प्रस्तुति दिइरहनु भएको छ। उहाँका तिम्रो त्यो हँसिलो मुहारको प्रतीक्षा गर मेरी मायालु, बादल बनाइदेऊ, तिम्रो सिउँदो सजाइदिने, गरौँ कि मिठो भुल लगायत गीत चर्चित छन्। आजको कार्यक्रममा दुर्गा परियार, मनमोहन थपलिया, रोशन धौबडेल, किरण कणेल र मुन्ना गुरुङले प्रत्यक्ष प्रस्तुति दिइरहनु भएको छ। सलाम जिउँदो इतिहासलाई कार्यक्रमको प्रत्यक्ष प्रसारण यस बुलेटिन पछि पनि जारी रहनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी शेयर बजार 10 वर्ष यताकै कम बिन्दुमा झरेको छ। चीनसँगको व्यापार सङ्कट, ब्याजदरमा आएको वृद्धि तथा संसदले बजेट पारित गर्न नसकेको अवस्थामा शेयर बजार खस्किएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी शेयरको 3वटा इन्डेक्स सबैभन्दा तल्लो बिन्दुमा पुगेर बन्द भएको छ। लगानीकर्ताले शेयरमा लगानी नगर्दा तथा नाफाप्रतिको आशंकाका कारण अमेरिकी अर्थतन्त्रको वृद्धि दरको गति समेत सुस्त बनेको छ।
संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले यमनको तटीय हुदेदह क्षेत्रमा सुरक्षा टोली खटाउने निर्णय गरेको छ। राष्ट्रसङ्घको मध्यस्थतामा यमन सरकार र हुती विद्रोही बीचको युद्धविरामको सम्झौता कार्यान्वयनका लागि सुरक्षा परिषदले टोली खटाउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो 3 वर्षमा परिषदको टोली यमनमा खटिन लागेको यो पहिलो पटक हो। 30 दिनका लागि यमन जाने टोलीले युद्धविराम सम्झौताको निगरानी तथा कार्यान्वयनमा सहजकर्ताको भूमिका खेल्नेछ। राजधानी सानाबाट 140 किलोमिटरको दूरीमा रहेको हुदेदह तटीय क्षेत्र हुथी विद्रोहीको नियन्त्रणमा छ। सन् 2014 देखि हुदेदह क्षेत्रमा नियन्त्रण लिएको हुथी विद्रोहीले अत्यावश्यक वस्तुको आयात र निर्यातमा कडाई गर्दा यमनमा मानवीय संकट आइपरेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को उपाधि भिडन्त आज हुँदैछ। उपाधिका लागि ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्स प्रतिस्पर्धामा उत्रनेछन्। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:30 बजे तेस्रो संस्करणको फाइनल खेल सुरु हुनेछ। पहिलो क्वालिफायरमा काठमाडौँ किङ्स इलेभेनलाई हराएर ललितपुरले उपाधि यात्रा तय गरेको हो। भैरहवाले प्लेअफमा चितवन टाइगर्स र दोस्रो क्वालिफायरमा काठमाडौँको चुनौती समाप्त पार्दै फाइनलमा स्थान बनाएको हो। जारी लिगमा सफल देखिएका विदेशी खेलाडी रविन्दर सिंह, रायन डेन डोस्काटे, मोहम्मद नाभेद लगायतको साथ पाएको भैरहवा आरिफ शेख, रोहित कुमार पौडेल, कौशल मल्ल जस्ता युवा जोशले भरिएको छ। सन्नी पटेल, जयकिशन कोल्सावाला र गौरव तोमार जस्ता विस्फोटक ब्याट्सम्यानले भरिएको ललितपुर बलिङमा बलियो देखिएको छ। ललित राजवंशी, सूर्य तामाङ, राशिद खान, पवन सराफ जस्ता बलरको साथले उसको उपाधि होड थप बलियो बनेको छ। EPL को उपाधि विजेताले 25 र उपविजेता टोलीले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। पुरस्कार रकम अघिल्लो वर्षको भन्दा 4 लाखले बढी हो।
शहीद स्मारक ए डिभिजन फुटबलमा आज दशौं चरण अन्तर्गतका दुई खेल हुँदैछन्। थ्री स्टार च्यासल तथा सङ्कटा ब्रिगेड बोइज क्लब तथा आज प्रतिस्पर्धामा उत्रनेछन्। हलचोकस्थित एपीएफ मैदानमा बिहान 11 बजे तालिकाको सातौं स्थानमा रहेको च्यासल युथ क्लबले तेस्रो स्थानमा रहेको थ्री स्टारको सामना गर्नेछ। दोस्रो स्थानको सङ्कटामाथि दबाव थप्दै उपाधि होडमा आफूलाई कायम राख्न थ्री स्टारलाई च्यासल विरुद्ध जित्नै पर्ने दबाव छ। च्यासल भने पाँचौं जितसँगै तालिकामा दुई स्थान सुधारको लक्ष्यमा आज मैदान उत्रनेछ। सोही मैदानमा दिउँसो 2:30 बजे दोस्रो स्थानको सङ्कटा क्लबको 13औं स्थानमा रहेको ब्रिगेड बोइज क्लबसँग प्रतिस्पर्धा हुनेछ। ब्रिगेड बोइज विरुद्धको जितले सङ्कटाले शीर्ष स्थानको मनाङ मर्स्याङदीसँग अङ्क बराबरी गर्नेछ। सङ्कटा स्पष्ट जितका साथ उपाधि यात्रा जारी राख्ने योजनामा रहँदा ब्रिगेड आफ्नो दोस्रो जित निकाल्दै दुई स्थान सुधारको योजनामा छ। दशौं चरणको अन्तिम खेलमा भोलि मनाङले बलियो प्रतिद्वन्दी नेपाल पुलिससँग प्रतिस्पर्धा गर्ने भएकाले सङ्कटालाई कमजोर प्रतिद्वन्दी विरुद्धको खेलमा स्पष्ट जित निकाल्न आवश्यक छ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।